स्वतन्त्र मान्छेलाई गाली किन गर्छन् भने ऊ एक्लै हुन्छ भोट माग्न जाँदा, भेट्ने भने जम्का भेट भनेको उहीसँग हो। जसले पैसा लिएर त्यो गरेर भोट किन्छ भने त्यसले आफ्ना छोरा नाति भाइ भती सबैको भविष्य बेचेको हो। नेताहरू त ठुल्ठुलो गाडीमा चढ्छन्, नमस्ते गर्दै जान्छन्, त्यो गाडीमा कसले भेट्ने? त्यहाँ त जुम्रो उठाए पनि जित्छ, उपिया जिता उठाए पनि जित्छ, जे उडुसै उठाए पनि जित्छ त्यहाँ।
न्युज स्टार नेपालमा म जीवन हार्दिक स्वागत अनि नमस्कार गर्दछु। आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ जसले उल्टो बाइक चलाएर विश्वमा कीर्तिमान कायम गर्नुभएको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। उहाँ पत्रकार, त्यसैगरी अभियन्ता र स्वतन्त्र उम्मेदवारहरूको सञ्जालमा पनि जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। चित्रकुमार कार्कीज्यू, यहाँलाई न्युज स्टार नेपालमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको सुरुको शिक्षा दीक्षा कहाँबाट भयो, बाल्यकाल कसरी बित्यो, ती दृश्यहरूलाई अलिकति सम्झिनुहोस् न।
अब मेरो जन्म चाहिँ खोटाङमा भएको हो र हुर्किने कर्म गर्ने क्रममा चाहिँ म उदयपुर झर्या हो होइन। मेरो शिक्षा पनि त्यहीँ भयो होइन। भन्नाले म त्योभन्दा पहिला चाहिँ म फेरि इन्डिया पढ्थेँ। त्यसपछि म नेपाल आइसकेपछि कक्षा 8 देखि चाहिँ त्यहीँ पढाए हो। र अरू भन्दाखेरि अब यस्तै त हो नि, अब हामी मानव हौँ, हामी स्थानान्तरण भइरहन्छौँ, कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ त्यसको कुनै टुङ्गो हुँदैन होइन। अब अहिले चाहिँ अब कर्म गर्ने क्रममा अहिले चाहिँ फेरि काठमाडौँमै छु। फेरि केही समयपछि उदयपुर नै फर्किन्छु होला सायद।
सुरुमा बाइक कति वर्षको हुँदा तपाईँले चाहिँ चलाउनु भएको थियो अथवा छुनु भएको थियो? सुरुमा बाइक चलाउँदा तपाईँलाई कस्तो अनुभव भएको थियो?
म चाहिँ करिब करिब मैले बाइक चलाउन थालेको 15 वर्षको, सायद 14-15 वर्षको उमेरदेखि नै हो होइन। किनकि त्यो बेलामा म एकदमै जिज्ञासु टाइपको थिएँ। आफूले चाहिँ कसरी गर्न सकिन्छ अथवा के गर्न सकिन्छ भन्ने त्यो उमेर भनेको एकदमै चाहिँ कस्तो हुन्छ भने जिज्ञासु टाइपको हुन्छ, जान्ने कोसिस गरिरहने उमेर हो त्यो होइन। त्यही उमेरको मान्छे म। त्यो बेलामा मैले चाहिँ बाइक अरूको बाइकहरू हेरेर म सिक्ने गर्थेँ। अरूको बाइकहरू चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने चाहिँ म पहिलो प्राथमिकतामा राखेर हिँड्ने गर्थेँ। र मैले पहिलोचोटि चलाएको सायद 14 वर्षको अन्तिम अन्तिमतिर 15 लाग्न आँटेको बेलामा सायद लाग्छ मलाई।
त्यो तपाईँले सुरुमा जुन बाइक चलाउनु भयो नि, त्यतिखेर उल्टो बाइक चलाउन सकिँदो रहेछ, म यसबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम पनि लेखाउन सक्छु, त्यो सोच तपाईँलाई कसरी आयो त्यतिखेर?
यो त यस्तो हो, के छ भने अब गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नकै लागि भन्ने कुरा त्यति बेला मेरो सोच्ने कल्पना थिएन, म राख्छु भन्ने पनि थिएन होइन। पछिल्लो समय म अन्य त्यो रेकर्डहरू राख्ने क्रममा, रेकर्डहरू बनाउने क्रममा मैले अन्य पनि थुप्रै रेकर्डहरू बनाएको छु होइन। त्यो बेलामा चाहिँ मलाई के लागेको थियो भने मैले केही दाईहरूसँग सरसल्लाह पनि गरेका थिएँ, तर त्यसमा हामीले प्राविधिक कारणले गर्दाखेरि तुरुन्तै हामीले गर्न सकेनौँ त्यो विषयमा होइन। तर त्यसलाई चाहिँ लन्डन बुक अफ वर्ल्ड रेकर्डले चाहिँ आधिकारिकता प्रदान गरेको थियो र म त्यहाँ पुगेँ। र अन्य विधामा पनि थुप्रै गिनिज बुकमा त रेकर्ड छन्, म अरूलाई पनि सहयोग गर्दै आएको छु होइन। भोलन्टियर रूपमा पनि म निरन्तर नै सहयोग गरेको छु। त्यो बेलामा अब यसरी नै रेकर्डै राखिन्छ भन्ने कुरा एउटा बाल मस्तिष्कमा त त्यो हुँदैन होइन। तैपनि प्रयास गरियो भने चाहिँ सम्भव छ होइन। तर त्यो समय जति बेला गर्नुपर्छ, जति बेला आफूलाई गर्न सक्छु, ऊर्जाशील समय भएको बेलामा चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अहिले त बुढो भइयो जस्तो लाग्छ।
जस्तै नि तपाईँको त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउँदा तपाईँले चाहिँ त्यो प्र्याक्टिसहरू कसरी गर्नुभयो, तपाईँले प्रोसेसिङ कसरी गर्नुभयो, त्यो नाम लेखाउनको लागि प्रोसेसिङ गर्नको लागि धेरै झन्झट हुन्छ भन्नेहरू भनाइहरू छ, त्यो अलिकति त्यसलाई अलिकति भनिदिनुहोस् न।
यस्तो हुन्छ, गिनिज बुकमा नाम लेखाउनलाई एउटा प्रोड्युस र प्रोटोकल हुन्छ होइन, त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि एप्लाई गर्ने कसरी गर्ने भन्ने नेपालीहरूलाई चाहिँ धेरै ज्ञान हुँदैन भनौँ। विदेशमा पनि अब विश्वभरिबाट त्यसको लागि चाहिँ मान्छेहरूले प्रयास गर्छन् होइन। किनकि संसारमा नाम कमाउन सबैलाई मन हुन्छ होइन।
तर कसरी गर्ने भनेर अहिले पनि मसँग सयौँ मान्छेहरू आउनुहुन्छ होइन, सरसल्लाह लिएर जानुहुन्छ, म सही सल्लाह दिन्छु। कतिले चाहिँ अब करोडौँ खर्च हुने खालका टाइटलहरू खोजेर पनि बसिरहेको हुनुहुन्छ। हाम्रो जस्तो मुलुकमा के छ भने सामान्य टाइटलहरू राखेर पनि गर्न सकिन्छ होइन, तर त्यसको लागि तपाईँले भने जस्तै बहुत गाह्रो चाहिँ छ कि उसले एउटा सानो पनि मिस्टेक भेट्यो भने अथवा सानो कुनै पनि सानोतिनो कुराहरू नै इन्क्वायरी गर्ने धेरै झन्झट गर्ने हुन्छ। त्यसले गर्दा मान्छे हतपत त्यो स्टेपमा अथवा त्यहाँसम्म त्यो पोलिटिक्स र प्रोटोकल मेन्टेन गरेर त्यहाँसम्म पुग्न चाहिँ बहुतै गाह्रो नै हुन्छ। अहिले पनि मैले धेरै व्यक्तित्वहरूलाई मैले गरिदिएको छु होइन, उहाँहरू आउनुहुन्छ बहुतै गाह्रो रहेछ भन्नुहुन्छ क्या। सुरुमा गरिहालिन्छ जस्तो लागेको थियो, तर यो बहुतै गाह्रो रहेछ भन्ने गर्नुहुन्छ। यो छ, तर गाह्रो छ भन्ने बित्तिकैमा यो पनि होइन कि त्यस्तो साह्रो होइन, तर नजान्दाखेरि अब नेपालमा अलिकति के छ भने इङ्ग्लिसको अलि के अरे ज्ञान पनि कमी नै छ होइन। त्यसले गर्दाखेरि ती समस्याहरूले गर्दाखेरि पनि अब हामी एउटा नेपालमा भएको हिसाबले हामीलाई नेपाली भाषा स्पष्ट प्रष्ट आउँछ, त्यो नेपाली भाषामा उपलब्ध हुँदैन। त्यो भएको कारणले गर्दा भाषाको कारणले पनि गर्दा त्यहाँ कठिन भएको हो कि भन्ने मलाई लाग्छ। त्यही पनि उसले भनेअनुसार त्यो प्रोटोकलहरू मेन्टेन गर्न बहुतै गाह्रो हुन्छ क्या, तर गाह्रो भए पनि गर्न चाहिँ सकिन्छ, किनभने टेक्निकल पाटो हेरिदिने मान्छे भयो भने त्यहाँ बहुत गाह्रो हुँदैन, किनभने काम गर्न त त्यो मान्छेले सक्छ सहजै होइन, तर मेन भनेको टेक्निकल पाटोमै गएर मान्छे अल्झिने गर्छ, त्यहाँ चाहिँ असफल हुने गर्छ।
जस्तै वर्ल्ड रेकर्डकै बारेमा कुरा गरौँ, तपाईँ त यो क्षेत्रमा काम पनि गर्नुभएको छ।
हजुर
यो Guinness book of world record, champion book of world record, Everest book of world record भनेर यो विभिन्न नामहरू सुनिन्छ।
हो,
यो कति यो यस्तो सर्टिफिकेट दिने संस्थाहरू चाहिँ कति छन् यो विश्वमा?
यस्तो छ, सर्टिफिकेट दिने संस्थाहरू भनेको वर्ल्डमा मान्ने सबैले मान्ने गुन्ने भनेको गिनिज बुक नै हो, हामीले पहिल्यैदेखि पनि भन्दै आएका छौँ होइन।
हजुर,
त्योभन्दा विकल्पमा अब केही मान्छेहरूले सर्टिफिकेटहरू दिने अथवा चाहिँ अर्गनाइजेसनहरू खडा गर्ने, एउटाले मिडिया खोल्यो अर्कोले पनि खोल्न नपाउने भन्ने चाहिँ हुँदैन होइन। त्यसको पोलिटिक्स र प्रोटोकल सबै मेन्टेन गरेर चाहिँ खोल्न सक्यो भने त्यसको आधिकारिकता प्रदान गर्ने कतिको विश्वसनीय अर्गनाइजेसन छ, बिचमा आएर बिचमा हराउने खालको छ कि, त्यो कुराले पनि भर पर्छ होइन। त्यसमा कम्पिटिसन गर्ने त अर्गनाइजेसनहरू थुप्रै नै छन् होइन, हामीले भन्यो भने, तर कतिपय चाहिँ पछिल्लो समयमा फेक निक्लेका छन् धेरै होइन। हामी हेर्छौँ, अब कतिपयले लिनुहुन्छ मेरो 50वटा भयो 20वटा भयो भन्नुहुन्छ होइन। गिनिजभन्दा बाहेकलाई वर्ल्डमा हतपति मान्यता पनि दिएको छैन होइन। मान्यता दिएको छैन भन्ने बित्तिकै यो होइन कि अब मानव अब ठुलो मिडियाले चाहिँ मानेको सानो चाहिँ होइन, दर्ता भएपछि त दर्ता त दर्तै हो होइन। तर त्यसको चाहिँ कस्तो हुन्छ भने त्यसलाई मान्छे हाम्रा आम विश्वभरिका मान्छेहरूलाई त्यसले त्यसको मापदण्ड चाहिँ कसरी गर्छन् भने त्यसको लोकप्रियता कति छ, संसारभरि कुन चिजलाई चाहिँ मान्छन्, कुन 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 प्लेटफर्ममा मान्छेले मरिहत्ते गर्छन् भन्ने कुराले चाहिँ पहिलो चाहिँ भर पर्छ। तर हामी थुप्रै प्लेटफर्महरूमा हामीले देखेका छौँ होइन, धेरै व्यक्तित्वहरूले चाहिँ के भन्नुहुन्छ भने अब यो भएपछि जुन पनि एउटै हो, अब गिनिज बुकमा राख्न नसकेपछि त्यो भन्ने पनि हो धेरैले होइन, किनकि त्यहाँ सक्दैन, बहुत गाह्रो हुन्छ। अरूमा अलिकति सहज हुने भएकोले गर्दा उनीहरूले चाहिँ अब केही प्रोटोकलहरू प्रोसेसहरू त्यसमा चाहिँ अब त्यस्तो धेरै टाइट नगर्ने भएकोले गर्दाखेरि मान्छेहरूको आकर्षण त्यतातिर बढेको हो, जो असफल मान्छेहरूको आकर्षण बढेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। सफल मान्छेहरूले गिनिज बुक नै ताक्छ,
तपाईँले संक्षेपमा चाहिँ सर्टिफिकेट दिने संस्थाहरू धेरै छन्, भए पनि मनोवैज्ञानिक रूपमा विश्वास गर्ने आधार चाहिँ बढी गिनिज बुक अफ वर्ल्ड रेकर्डलाई छ।
धेरै छन् विश्वमा, त्यसको त कुनै विकल्पै छैन नि। संसारमा मान्ने भनेको सबैले मान्ने, अहिले पनि तपाईँले गिनिज बुकको सर्टिफिकेट देखाउनु भने जहाँ पनि मान्यता छ होइन, अन्य देखाउनु भयो भने त्यसमा कुनै हो कि होइन मान्छेले त्यो अर्गनाइजेसन पनि चिन्दैनन्। भनिसकेपछि कस्तो हुन्छ भने अब हुन त मैले अघि भनिहालेँ नि, एउटा दर्ता भएको अर्गनाइजेसन र अर्को अर्गनाइजेसनमा कम्पेयर त गर्ने होइन, दर्ता गरेँ भन्ने बित्तिकैमा त्यसको सबै कुराहरू त छ भन्ने हुँदैन नि त। सोसियल मिडियामा के छ, युट्युबमा के छ, अथवा मिडियामा त्यसको पहुँच कति छ, पिआर कति दिन्छ होइन, वर्ल्ड वाइड त्यसलाई चाहिँ त्यसले चाहिँ वर्ल्ड वाइड कहाँ कहाँ काम गर्न सक्छ। गिनिज बुकको संसारभरि कार्यालय विभिन्न देशमा छ, केही देशहरूमा छैन होइन, तर संसारभरि छ। त्योभन्दा बाहेकका अरूहरूमा चाहिँ अब हेर्ने हो भने उनीहरूलाई हामीले पहिल्यैदेखि भनेको गिनिज बुकको नेपालमा कार्यालय छैन अहिले, किनभने गिनिज बुकले नेपालमा कार्यालय दिँदैन होइन।
यसको कार्यालय नेपालमा पनि छ गिनिज बुक अफ वर्ल्ड रेकर्डको? छैन।
किन दिँदैन भने यहाँ रेकर्ड पनि कम हुन्छन्, त्यो अफिस मात्रै खडा गरेर तलब मात्रै खुवाउनलाई उसले दिने कुरा पनि रहेन होइन, किनभने अफिस खोलिसकेपछि त्यसको भाडा तिर्नु पऱ्यो, अनेक हुन्छ होइन, कि अब ल्याउनु पऱ्यो कि आफैले हिम्मत गरेर कोही व्यक्तिले ल्याउनु पऱ्यो, न त त्यत्तिकै चाहिँ सम्भव चाहिँ छैन।
जस्तै मान्छेले वर्षौँ मेहनत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्छ अथवा नाम लेखाउँछ, उसले आफू सँगसँगै देशलाई पनि चिनाउँछ।
हो,
उसलाई व्यक्तिगत रूपमा जीवन चलाउन कतिको सहज हुन्छ अथवा आर्थिक उन्नतिका ढोकाहरू खोल्नको लागि कि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएपछि यसले केही जीवनलाई सजिलो बनाउन, सहज बनाउँछ, यसले सहयोग गर्छ?
यस्तो हो, जीवन नै चलाउने हो भने त अब चाहिँ देशको नाम राख्छु भन्ने मान्छेले अब मलाई केही पनि भएन भन्नु चाहिँ त्यो गैर जिम्मेवारीपूर्ण कुरो हो जस्तो मलाई लाग्छ। देशको नाम राख्छु भने तर मेरो जीवन चलेन भन्ने होइन। त इन्डिभिजुअल रूपमा तपाईँको पर्सनल एचिभमेन्ट हो कि अथवा चाहिँ एउटा देशको लागि गर्छु भनेर तपाईँले निस्वार्थ भावले गर्नुभएको थियो होइन। अब त्यसमा
जस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएपछि त देशलाई पनि त चिनाउँछ नि त।
नाम देशलाई चिनाउँछ, तर हामीले भनेका छौँ पछिल्लो समय सङ्गठित हौँ, सबैजनाले चाहिँ मिलेर चाहिँ एउटा चाहिँ केही सरकारसँग समक्ष पनि माग गरौँ। जब सरकारले बुझेको छैन भने त्यसलाई बुझाउने काम हाम्रो पनि हो, त्यसको विषयमा हामीले वकालत गरौँ होइन, बोलाउँ भनेको हामीले। तर पछिल्लो समय भइदियो के भने जो रेकर्ड राखेको छ उसले सकेसम्म आफै राख्छ होइन, अरूलाई सहयोग गर्दैन होइन। त्यो भएकोले गर्दा यो मत विभाजित पनि छ, तर हामीले जोड्ने कोसिस गरिरहेका छौँ सबैलाई होइन। रेकर्ड भन्ने कुरा फेरि के हुन्छ भने एकपल्ट राखिसकेपछि रेकर्ड ब्रेक पनि हुनसक्छ। आज मैले रेकर्ड राखेँ भोलि मेरो ब्रेक हुनसक्छ, तर ऊ रेकर्ड होल्डर त सधैँभरि भइ नै रह्यो होइन एकपल्ट राखिसकेपछि, किनभने उसलाई जितेको उसले राख्नु त उसले राखेको हो। त्यो भएकोले गर्दा पनि यसलाई चाहिँ कसरी दिने, जस्तै रेकर्ड राखिसकेपछि त्यसलाई सधैँ मानिरहने कि होइन, अथवा त्यो ब्रेक भइसकेपछि नमान्ने कि भन्ने कुराहरूमा पनि एउटा भएको थियो। र हामीले पहिलाको समयमा हामीले के भनेका थियौँ भने हामीले गर्ने सन्दर्भमा पनि रेकर्ड राखेका मान्छेहरूलाई चाहिँ हामीले के गरौँ भने एउटा सङ्ग्रहालय अथवा म्युजियमको रूपमा चाहिँ स्थापित गरौँ। म्युजियमको रूपमा स्थापित गरिसकेपछि नेपालमा कति रेकर्ड राखेका छन्, जस्तै संसारको सबभन्दा होचो चन्द्रबहादुर डाँगी हुनुहुन्थ्यो होइन, अन्य त्यस्ता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जो सगरमाथा आरोहण गरेर पनि धेरैपल्ट आरोहण गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो पुरा कठिनपूर्ण र सङ्घर्षपूर्ण यात्राहरू गरेर पनि जुन गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसलाई चाहिँ एउटा नेपालमा आय स्रोतको माध्यम पनि हुन्छ होइन। त्यो भएकोले गर्दा नेपालमा एउटा अनौठो खालको विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने कि भन्नेतर्फ हामी थियौँ र त्यसको अहिले पनि हामी प्रोसेसमै छौँ, प्रक्रियामै छौँ। हामीले विभिन्न ठाउँमा यसको आवाजहरू उठाइरहेका छौँ। केही समय लाग्ला तर हामी बनाउँछौँ भनेर लागिरहेका छौँ त्यसको लागि पनि होइन।
मान्छेले वर्षौँ मेहनत गरेर वर्ल्ड रेकर्ड राख्छ, उसले आफूसँग सँगसँगै देशलाई पनि चिनाउँछ। उसले व्यक्तिगत रूपमा चाहिँ के पाउँछ अथवा उसले देशलाई के दिन्छ, यसबारेमा अलिकति भनिदिनुहोस् न।
पहिलो कुरो त अब उसले आफूले त विश्वभरि नाम चिनाएपछि उसको नाम पनि सँगै जान्छ, त्योसँगै जोडिएर उसको नामसँग नेपालको नाम पनि जाने हो। त्यो भएको हिसाबले त्यो वर्षौँसम्म गरेको मेहनतको फल त्यसले पनि प्राप्त गर्छ, त्यो व्यक्तिले पनि प्राप्त गर्छ होइन। त्यो भएकोले गर्दा देशले के पाउँछ भन्नुको अर्थमा देशले नाम पाउँछ। एउटा त्यो खालको साहसी नेपाल चाहिँ कीर्तिमानीहरूको देश हो है भनेर चिनाउन मद्दत पनि गर्छ होइन। धेरै संसारभरिबाट हेरिराखिएको अथवा चासोको विषय बन्ने गर्दछ यो चाहिँ होइन। मलाई चाहिँ त्यही लाग्छ। त्योभन्दा ज्यादा अब होइन, अब घर व्यवहारै चलेन, अब त्यो चलेन भनेर गुनासो गरिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। रेकर्ड
जस्तै नि वर्ल्ड रेकर्ड राखिसकेपछि कस्तो किसिमको प्लेटफर्महरू चाहिँ त्यो व्यक्तिको लागि सिर्जना हुन्छ, उसले चाहिँ कस्तो कस्तो अवसरहरू पाउँछ?
प्लेटफर्म त अब अवसर त अब एउटा रेकर्ड राखेको मान्छेसँग समाजले, राष्ट्रले अथवा अन्तर्राष्ट्रले धेरै कुराहरू आशा गरेको हुन्छ होइन। किनकि उसको मेहनतको अथवा उसले गरेको कामप्रति संसारले चाहिँ निहालिरहेको भएको हुनाले त्यो व्यक्ति चासोको विषय अथवा चासोको पात्र बनि नै रहन्छ। तर त्यो रेकर्ड राखिसकेपछि उसले रेकर्ड राख्नु मात्रै अथवा इन्डिभिजुअल एचिभमेन्ट गर्नु मात्रै ठुलो कुरा पनि होइन। रेकर्ड राखिसकेपछि उसले समाजलाई के दिन्छ भन्नेले पनि अर्थ राख्छ होइन। जस्तै मैले रेकर्ड राखेँ भने मैले अरूलाई प्रोत्साहन गर्छु कि गर्दिनँ, अथवा रेकर्ड राखिसकेपछि त्यो किसिमको मैले फेरि अरू कामहरू गर्छु कि गर्दिनँ भन्नेले चाहिँ गहन अर्थ राख्छ जस्तो लाग्छ मलाई होइन। यो मेरो व्यक्तिगत अथवा मेरो आफ्नै यो भ्यू हो अथवा मेरो आफ्नै यो व्यक्तिगत चाहिँ राय हो होइन, अथवा मैले आफूले बुझेको कुरा हो यो कसैले भनेर अथवा गरेर।
जस्तै नि यो कलाकारिता क्षेत्रमा लागेको, त्यसपछि तपाईँको चाहिँ विभिन्न खेल क्षेत्रमा लागेको, नाम कमाएको व्यक्तिहरू हुनुहुन्छ। वर्ल्ड रेकर्ड राखेको व्यक्तिहरूलाई पनि उत्तरार्धमा आएर चाहिँ आर्थिक सङ्कट परेको, उपचार गर्नको लागि चन्दा उठाउनु परेको, यस्तो यस्तो किसिमको परिस्थितिहरू सिर्जना भएको छ नि। यसलाई अलिकति व्यवस्थित गर्नको लागि जस्तै तपाईँहरू जस्तोले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ?
अब पहिलो कुरा त अब तपाईँले भनेअनुसारले अब यो सबै कुरा गर्नु त पैसा दिनुपर्छ सरकारले होइन। त्यही नै हो, उपचार गर्न भयो भने कि छुट दिनु पर्यो राज्यले, कि त्यसलाई पैसा दिनु पर्यो होइन सरकारले, कि आफै त्यो मान्छे धनी हुनु पर्यो, सक्षम हुनु पर्यो होइन। छैन भने त अब त्यही हो, आफ्नो ऊर्जाशील समय हुन्जेली उसले ऊर्जाशील समयलाई प्रयोग गरेर कमाउनु पर्यो होइन।
कीर्तिमान राख्यो भनेर सर्टिफिकेट सिरानी राखेर बसेर त भएन नि त।
जस्तै नेपालको दूर दराजहरूमा चाहिँ तपाईँको गाउँ गाउँमा चाहिँ वर्ल्ड रेकर्ड राख्न चाहने, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन चाहने थुप्रै युवा युवतीहरू हुनुहुन्छ होला।
हुनुहुन्छ।
उहाँहरूमा कस्तो खालको ट्यालेन्ट भयो भने चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डले सर्टिफिकेट दिन्छ, अथवा त्यसको लागि प्रोसेसिङहरू कस्तो हुन्छ, उहाँहरूले कहाँ सम्पर्क गर्नुपर्छ, यो बारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न।
अब यसमा चाहिँ के हो भने अब त्यस्तो सम्पर्कै गर्न चाहिँ अब कि लन्डन स्थित कार्यालयले गरे भइगयो। ट्यालेन्ट त अब ट्यालेन्ट धेरै मान्छेहरू हुन्छन्, तपाईँले भने जस्तै दुनियाँमा अरूले नगरेको अनौठो भयो भनेदेखि त्यो गिनिज बुकले लिन्छ। अर्को चाहिँ दुनियाँमा गरिसकेको रेकर्डलाई पनि त्योभन्दा ज्यादा गर्न सक्यो भने रेकर्ड ब्रेक हुन्छ अथवा उसले उपाधि हासिल गर्न सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब सम्पर्कै गर्नु पर्दाखेरि अब त्यस्तो गाह्रो साह्रो नै पऱ्यो भने मलाई सम्झिँदा हुन्छ, म सहयोग गरिदिन तयार छु। मैले जानेको, मैले सिकेको, अहिलेसम्म अनुभव गरेका कुराहरूले सही सल्लाह समयमा दिन सक्छु, किनभने उहाँसँग कीर्तिमान गर्न सक्ने क्षमता त होला, तर त्यो प्लेटफर्मसम्म पुग्नु हुन सक्ने स्थिति छ अथवा उहाँको आर्थिक स्थिति कमजोर छ, हरेक कुरा छ भने म सहयोग गरिदिन सक्छु।
त्यसको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने?
सम्पर्क गर्नलाई मेरो फेसबुक चित्रकुमार कार्की छ, युट्युबमा खोजे पनि भयो, मेरो नम्बरमै चित्रकुमार कार्कीमा गएर यसो म्यासेज गरे पनि भयो, दाइ मलाई सहयोग गरिदिनु भयो, भाइ गरिदिनु पर्यो भने म गरिदिइहाल्छु, सजिलो मान्छे छु होइन, मलाई त्यति गाह्रो पर्दैन भेट्नलाई, एकदम सजिलो छु। सम्पर्क गरेँ म तुरुन्तै, मैले अहिलेसम्म सयौँजनाहरूलाई दिएको छु होइन, सयौँजनाहरूलाई चाहिँ मैले सल्लाह दिएको छु, सही बाटो दिएको छु। कतिले कीर्तिमान कायम पनि गर्न सक्नुभएको छ मैले दिएको सल्लाहले होइन। कतिले एकदम महँगो खालका कस्तो हुन्छ भने यसमा फेरि रेकर्ड राख्छु भनेर पनि हुँदैन, अब त उहाँले त्यो काम कला त गर्न सक्नुहुन्छ, त्यो कोही कहिले गरिदिनुहुन्छ अब एक हप्ताको, कहिले गरिदिनुहुन्छ 15 दिनको होइन, त्यसमा त खर्च हुन्छ नि त। त्यो इभेन्ट म्यानेजमेन्ट गर्नलाई पनि बहुतै कठिन हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने टेक्निकली कुराहरू जस्तै क्यामेराले खिचिरहनु पऱ्यो, त्यहाँ हेर्ने मान्छे त्यही अनुसार भइहाल्नु पऱ्यो, सेड्युलहरू चेन्ज गर्नु पऱ्यो, दुनियाँ त्यो पोर्टफोलियोहरू मिलाउनु पऱ्यो त्यसको होइन। अब त्यसमा चाहिँ अब जस्तै उसले भनेको रेफ्री चाहिँ घन्टै पछि चेन्ज गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यो दिनौँ लामो लामो भयो भने चाहिँ बहुतै गाह्रो हुन्छ, त्यो खर्चिलो पनि हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने आम सामान्य मान्छेले चाहिँ त्यस्ता ठुला टाइटलहरू गर्न खोज्नुभयो भने बहुतै गाह्रो हुन्छ क्या। सामान्य टाइटलहरू अथवा कम समयका छन् भने त्यो अब आफूलाई पनि गाह्रो भएन, गरिदिने मान्छे नै हुँदैन क्या त्यस्तो लामोहरू लङ्गेस्ट टाइमकाहरूमा चाहिँ। अनि त्यो भएकोले गर्दा म कहाँमा कति धेरै आउनुहुन्छ, मैले धेरैजनाहरूलाई मैले भने अस्ति मात्रै पनि 2-3 जना आउनुभएको थियो, उहाँहरूलाई मैले सही सल्लाह दिएर पठाइदिएँ, उनीहरू खुसी हुनुभयो क्या। किनभने त्यो समय त बर्बाद हुन्थ्यो, टेक्निकल कुरामा केही फेल भयो भने उहाँको त्यो सँगै अब जस्तै रेकर्ड राखेको भनिसकेपछि समाजले, साथीभाइले सबै तेरो सर्टिफिकेट खोइ त खोइ भनेर खोज्नुहुन्छ होइन। त्यो हुँदाखेरि उहाँलाई पनि के भने सामाजिक रूपमा एकदमै गाह्रो हुन्छ होइन, उत्तर दिँदा दिँदा हैरान हुन्छ, वर्षौँ बित्छ, त्यो पछि उहाँ त्यो त्यही टाइटलमा सफल हुनुहुन्छ कि हुनुहुन्न ठेगान हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सही समयमा सही सल्लाहको आवश्यक हुन्छ यो रेकर्ड कीर्तिमान कायम गर्नलाई पनि।
जस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि फरक विधाको फरक खर्च लाग्छ कि सबैको एउटै एउटै हुन्छ, अथवा कति पैसा भयो भने चाहिँ हामी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सकिन्छ, यसबारेमा भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, त्यसको वेहरू हुन्छ। फास्ट्यागमा गयो भने पैसा लाग्छ, गिनिज बुकको कार्यालयमै बुझाउनु पर्ने, हामीले केही पनि गर्नु पर्दैन, त्यो बुझायो भइगयो। अब नर्मल ट्र्याकमा जाने अथवा म चाहिँ मसँग समय छ, वेट गर्न सक्छु, मलाई वेट गर्दाखेरि केही फरक पर्दैन भन्यो भने नर्मल भन्ने हुन्छ, त्यसमा पैसा लाग्दैन। इभेन्ट म्यानेजमेन्ट गरेर त्यो सबै डकुमेन्ट्सहरू बनाएर पठाउनुमा लागि मात्रै त्यो चाहिँ के भने अब जस्तै तपाईँले इभेन्ट आयोजना गर्नुहुन्छ, क्यामेराम्यानहरू ल्याउनु होला, को ल्याउनु होला, उहाँहरूलाई अब फ्रीमा ल्याउनु सक्नुहुन्छ तपाईँको कुरा हो, अब होइन उहाँहरूलाई पैसा दिएर ल्याउनुहुन्छ तपाईँको कुरा, खर्च हुने भनेको त्यहीँ हो, अरू कुरा अब त केमा खर्च हुन्छ र होइन। त्यसमा अब जस्तै अब ल्याएको मान्छेलाई अब खाना दिनुहुन्छ कि हुन्न होइन, अब धेरै लामो समयको गर्नुभयो भने त त्यसमा खर्च हुन्छ, कम समयको गर्नुभयो भने खासै खर्च त हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी पहिल्यै प्रिपेयर भएर गरेर सल्लाह लिएर गर्दाखेरि जसले प्राविधिक ज्ञान त्यो विषयमा हासिल गरेको छ त्यो मान्छेहरूसँग सल्लाह लिएर गऱ्यो भने अप्ठ्यारो पर्दैन। अथवा मलाई सम्पर्क गरे हुन्छ, किनभने यही क्षेत्रमा काम गरेको धेरै वर्ष भयो, मैले अहिलेसम्म सबैलाई सल्लाह दिएकै छु, सहयोग गरेकै छु। लिनुहुनेहरू खुसी हुनुभएको छ, लिन नपाउनेहरू दुःखी हुनुभएको होला, समय मिलाएर मैले सबैलाई दिएकै छु।
तपाईँ एक अभियन्ता पनि हो, तपाईँको अभियानको बारेमा अब फेरि फेरि कुरा गरौँला। मङ्सिरमा सङ्घ र प्रदेशको चुनाव हुँदैछ, अलिकति राजनीतिक माहौल तातिएको बेलामा तपाईँसँग म थोरै राजनीतिक कुरा गर्न चाहन्छु। तपाईँ स्वतन्त्र उम्मेदवारहरूको सञ्जालमा पनि जोडिनु भएको छ। गत स्थानीय निर्वाचनमा तपाईँले मेयरको उम्मेदवारी पनि दिनुभएको थियो। तपाईँ के सङ्घ र प्रदेशको चुनावमा फेरि उठ्दै हुनुहुन्छ?
मलाई साथीहरूले उठ्नु, तपाईँ जस्तो एउटा ऊर्जाशील हुनुहुन्छ, धेरै कुराहरू जानेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ, सबै कुराहरूको चाहिँ, किनभने अगाडिको चोटि पनि तपाईँ चुनाव लडेर तपाईँले चाहिँ त्यो मैले भनौँ एउटा प्राविधिक ज्ञान हासिल गर्नका निमित्त नै म उठेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि मसँग पर्याप्त ज्ञान पनि भएको कारणले गर्दा मलाई साथीहरूले भनिरहनु भएको छ स्वतन्त्रहरूको सञ्जालबाट अथवा पार्टीबाटै पनि मलाई थुप्रैबाट अफर आएको छ। मैले तर के भनेको छु भने म स्वतन्त्रै बस्छु, किनभने मैले उहाँहरूलाई चाहिँ के भनेको छु भने म तुरुन्तै फेरि मेयर उठेको मान्छे फेरि तुरुन्तै चाहिँ अब सङ्घ र प्रदेशतिर ताक्न थालेँ भने म अलिक महत्त्वकाङ्क्षी हुन्छु कि होइन, मलाई त्यो पनि डर छ क्या। किनकि म 5 वर्ष वेट गरेर बरु मेयरमै लड्छु होइन, त्यो प्राविधिक ज्ञानको लागि अथवा त्यो कामको लागि, त्यो ठाउँका जनताहरूको लागि, त्यो ठाउँका समस्याहरूको लागि लड्छु। अबका 5 वर्ष चाहिँ मजाले लड्छु, त्यसपछि फेरि मेयरै उठ्छु भन्ने मेरो चाहिँ इच्छा हो। तर के छ भने साथीहरूले अब भनिरहनु भएको छ, अब अहिले हामी धेरैजनाहरू छौँ, छलफलमै छौँ। मैले अन्य जिल्लाहरूकोलाई धेरैलाई मैले सल्लाह सुझाव दिएको छु होइन, उहाँहरू म कहाँ आउनुहुन्छ होइन। हुन त म हारले धेरै ठुलो शिक्षा पनि हुँदो रहेछ मलाई लाग्यो होइन। र युवाहरू यसरी राजनीतिमा आयो भने के हुँदो रहेछ भने अनुशासित पनि हुँदो रहेछन्। किनभने आम व्यक्तित्वहरू जस्तै आम युवाहरू हामी जबसम्म हामी राजनीतिमा मजाले लाग्दैनौँ, भिज्दैनौँ, त्यो बेला चाहिँ हामी अनुशासित अलिक कम भएको हो कि भन्ने लाग्दो रहेछ। जब हामी चाहिँ निरन्तर चाहिँ त्यो राजनीतिमा लाग्यो भने चाहिँ अनुशासित हुँदो रहेछ, हाम्रा धेरै कुराहरू व्यवहारहरूमा परिवर्तन आउँदो रहेछ होइन। किनभने त्यहाँ त जनतासँग गएर हात जोडेर ढोगेर घर घर गएर भोट माग्नुपर्ने हुन्छ, कतिले गाली गर्छन्, कतिले के भन्छन्, जुन राजनीतिप्रतिको वितृष्णा छ त्योप्रति चाहिँ जनताहरूले कसलाई गाली गर्छन् भने स्वतन्त्र मान्छेलाई गाली गर्छन्। स्वतन्त्र मान्छेलाई गाली किन गर्छन् भने ऊ एक्लै हुन्छ भोट माग्न जाँदा, भेट्ने भने जम्का भेट भनेको उहीसँग हो। नेताहरू त ठुल्ठुलो गाडीमा चढ्छन्, नमस्ते गर्दै जान्छन्, त्यो गाडीमा कसले भेट्ने, न त्यहाँ प्रश्न उत्तरका कुरा हुन्छन् न उसँग। त्यहाँ त पार्टीहरूले जित्नु भनेको त त्यो चुनाव चिन्हले जितेको, व्यक्तिले जितेकै होइन। त्यहाँ त जुम्रो उठाए पनि जित्छ, उपिया उठाए पनि जित्छ, जे उडुसै उठाए पनि जित्छ। त्यहाँ हामी व्यक्ति भनेको हामी जसरी स्वतन्त्र हामी भोट माग्न गयौँ, हामी भनेको चाहिँ कस्तो भने व्यक्तिले जितेको हुनुपर्छ क्या। किनभने हामीले भिजन हुन्छ, हामीले उहाँहरूलाई बुझाउनुपर्छ, उहाँहरूलाई भन्नुपर्छ होइन, यो हो त्यो हो भनेर जसलाई पनि हामीले चित्त बुझ्दो जवाफ दिएर हिँड्नुपर्ने स्थिति हुन्छ।
जस्तै नि चित्रजी, अब यो ठुला ठुला पार्टीहरूको ब्रान्डेड चिन्ह छ, उनीहरूसँग पैसा छ, उनीहरूले त जति पनि खर्च गर्न सक्छन्। यस्तो अवस्थामा तपाईँहरू युवाहरूले दिने उम्मेदवारी भनेको त्यो साङ्केतिक रूपमा उनीहरूलाई प्रतिकार गर्नको लागि मात्रै हो कि जित्नकै लागि हो?
सके जित्छौँ। अब मेयर उठेका अस्ति 13 जना उठेको थियो, सबै जित्छौँ जित्छौँ भनेर त हार्छु कसैले भनेको सुन्नु भएको थियो? कसैले भनेनन्। अब म पनि जित्छु भनेर उठेको, अब हार्नु त हारेँ होइन। अब त्यस्तै हो नि, सुरुमै हार्छु भनेर कसलाई भोट माग्नु कसलाई जान्छ, जित्छु भनेर जाने हो होइन। होला भलै हामी आफै जित्न नसके पनि एउटा गलत मान्छेलाई हरायौँ भने त्यो पनि हाम्रो आन्दोलन हो। हामी यही आन्दोलनमा सरिक छौँ, हामी हुन्छौँ, भइरहन्छौँ। होला जनताले जुन दिन चाहिँ तपाईँले भन्नु पैसाको कुरा आउँछ होइन, पैसाको कुरा आउँदाखेरि के भने जसले पैसा लिएर त्यो गरेर भोट किन्छ भने त्यसले आफ्ना छोरा नाति भाइ भती सबैको भविष्य बेचेको हो, व्यापार गरेको हो राजनीतिमा। स्वच्छ मनले स्वच्छ ढङ्गले जसले भोट हाल्छ होइन, त्यो भनेको चाहिँ एकदम पवित्र सुन्दर भोटहरू हुन् होइन। मलाई जति भोट आयो म ती जनमतको म सम्मान गरिरहेको छु, म हारे पनि
जस्तै नि तपाईँहरू युवा पनि यही भ्रष्टाचार गर्ने, यही अनियमितता गर्ने यही समाजमा नै हुर्केको हो।
हो।
बाबुले गर्यो भने छोरोले चाहिँ अब त्यो संस्कृति सिक्दैन, युवा चाहिँ सुध्रिन्छ भन्ने आधारहरू के छ तपाईँहरूसँग?
अब आधार त अब यही छ भनेर तपाईँलाई ठ्याक्कै देखाउने खालको मैले केही पनि छैन होइन। अब मैले भने पनि तपाईँले पत्याउनुहुन्छ कि हुन्न होइन, तपाईँ क्वेसनै त्यस्तै खालको छ, मैले तपाईँको क्वेसन अनुसारको मैले उत्तर दिनै पऱ्यो होइन। तर के हो भने म इमान्दार छु, स्वाभिमानी छु, स्वविवेकी छु भन्नुको कारण चाहिँ के हो भने त्यो चुनावमा चाहिँ के भयो भने आम युवाहरू त कोही पेट्रोलको लागि कुदिरहेको थिए होइन, कोही मासु भात खान पाइन्छ भनेर पनि कुदेकै थिए होइन। हामी त आफै नेतृत्व गरेको थियौँ, हामी आफै चाहिँ लड्छु भनेर लागिरहेको थियौँ। त्यो हिम्मत हुनु पऱ्यो नि, युवा युवा चाहिँ भन्ने होइन, अनि लास्टमा चाहिँ त्यतैतिर लाग्यो भने त त्यो आधार भनेको तिनै हुन्। आफै हिम्मत गर्नु नि त आधार हो, उठ्नु नै आधार हो होइन। हिम्मत गर्नु नि मलाई चाहिँ लाग्छ उभिनु नै ठुलो कुरा हो क्या। त्यत्रो भिडमा मलाई पार्टीका मान्छेले चेपे, यो गरे त्यो गरे, मिटिङ राखे, बैठक राखे, कतिले गाली पनि गरे, के भने मैले सुनेँ होइन। त्यहाँ चाहिँ कतिजनाले त मलाई गाली गरेका छन्, नेताहरूले बोलाएर तेरो उमेर उठ्ने बेला भएको छ होइन, तेरो मेयर उठ्ने हैसियत भएको छ सम्म भने केही मान्छेहरूले, मैले सुनेँ होइन, ठिक छ, हैसियत भएको छैन भने दाइ बनाउँछु, बनाउँदैछु, तपाईँहरूको उमेरमा 6-7 पल्ट मेयर उठ्न सक्छु, के फरक पऱ्यो, एकैपल्टमा उठ्ने बित्तिकै जित्नुपर्छ भन्ने पनि त छैन नि होइन। तैँले गर्दा हामी हार्ने भयौँ भने कतिले, अब तपाईँले गर्दा पनि त म हार्ने भएँ, तपाईँ नउठेको म जित्थेँ होला, मैले भन्ने सबैलाई, म त्यो भनेर हिँडेको।
यसरी चाहिँ म एउटा विद्रोही स्वभावले अथवा एउटा चाहिँ त्यो हिसाबले म हिँडेको मान्छे हो होइन। एउटा आन्दोलनै हो यो, यो आन्दोलनमा सरिक भएको मात्रै हो होइन। मैले साङ्केतिक उपस्थिति जनाएर मैले चाहिँ के भने अब स्वतन्त्र देशैभरि जुन अहिले छ नि बालेन हर्क साम्पाङज्यूहरू, गोपाल गोपी हमालहरू अरू देशका विभिन्न ठाउँमा 365 ठाउँ कि कति ठाउँमा जित्नु भएको छ, मैले ठ्याक्कै डाटा बिर्सेँ होइन, त्यति ठाउँमा जित्नु भएको छ। त्यहाँ भनेको कस्तो भने पार्टीप्रति वितृष्णा भएर, पार्टी त हेर्दाखेरि राम्रो सुन्दर देखिन्छ, त्यहाँभित्र हेप्ने, अब गरिब होस् त भन्ने,
देशभरिबाट 14 जना स्वतन्त्र उम्मेदवारहरूले मेयर जित्नु भएको छ।
मेयर जित्नुभयो, अन्य पनि जित्नु भएको छ नि त, वडा अध्यक्ष जित्नु भएको छ, सदस्य जित्नु भएको छ होइन, थुप्रै गरेर जनप्रतिनिधि जुन स्थानीय तह सदस्य निर्वाचन थियो त्यो निर्वाचनमा चाहिँ त्यतिजनाले जित्नु भएको छ। डाटा हेर्नु होला एकपल्ट होइन।
जस्तै नि युवाहरूसँग भौतिक विकास गर्ने जुन क्षमता त छ, तर हाम्रो जुन खालको नेपाली समाज छ त्यसलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्नेछ। दाइजो प्रथा छ, छुवाछुत प्रथा छ, लगायतका विभिन्न विसङ्गतिहरू छ।
हो।
यस्तो खालको एजेन्डाहरू चाहिँ युवासँग छैन अथवा सङ्गठन बनाउन सक्ने, सङ्गठनलाई ह्यान्डल गर्न सक्ने भनेर चाहिँ त्यो ठुला नेताहरूले आलोचना गर्छन्।
अब ती जसले गर्न सक्दैन उनीहरूले आलोचना गर्ने हो, हामी त सकिरहेछौँ, सङ्घ सङ्गठन पनि चलाएकै छौँ, जाँदाखेरि बोलेकै छु, तपाईँसँग मजाले म बोलेकै छु, तपाईँले सोध्नु भने त्यसको उत्तर मैले दिइरहेको छु। सङ्गठन गर्नलाई के चाहिन्छ? विचार मिल्नु पऱ्यो, विचार मिलेपछि सङ्गठन भन्ने कुरा त्यही आफै हुँदै जान्छ होइन। अब सङ्गठन हुने बित्तिकै भक्कै चाहिँ ट्रकमा मान्छे झारेर चाहिँ एकैचोटि त्यहाँ देखाउने होइन होला, होइन। विचार बुझाउनु पऱ्यो, क्षमता हेराउनु पऱ्यो होइन, विकास समृद्धिका चाहिँ राम्रा खाका कोर्न सक्नु पऱ्यो होइन, त्यही ठुलो कुरा हो नि त। अध्ययनशील हुनु पऱ्यो। अब म मेयर उठेको छ भने मेयर त्यहाँनिर कतिवटा खोला छ, कतिवटा सामुदायिक स्कुल छ, त्यहाँ कतिजना के अरे जनताहरू छन् होइन, मतदाताको सङ्ख्या कति छ होइन, महिला कति हुन्छ, वृद्ध अपाङ्गहरू कति हुनुहुन्छ, त्यहाँको भूगोल कस्तो छ, त्यहाँ कति प्रत्येक वर्ष कति हेक्टर जमिन चाहिँ क्षति हुन्छ होइन, ती कुराहरू त ज्ञान हुनु पऱ्यो नि होइन। त्यहाँको संरचना कस्तो खालको छ त्यो त मलाई सबै थाहा थियो त होइन। मैले आफैले ड्राफ्ट बनाएको थिएँ, सबै गरेको थिएँ, म घर घर जनता गएर भोट मागेकै हो होइन। जनताले नदिनु अथवा दिनु होइन, जतिले दिनुभयो उहाँहरूको मैले सम्मान गरेको मैले भनेकै छु होइन। नदिनेहरूले हामीले भोट तपाईँलाई हालेनौँ, अहिले हामीलाई आलोचना लागिरहेछ भनिरहनु भएको छ होइन। अब कतिले यो पार्टीमा हालेन भने चाहिँ हाम्रो भोट खेर जान्छ भन्नुहुन्थ्यो, मेयर जित्ने त एकजनाले हो होइन, अब कति खेर पनि गयो होला। त्यो कस्तो हुन्छ भने विचार बुझाउने सन्दर्भमा तपाईँले मलाई बुझ्नुभयो भने नदिनुहुन्छ, जब मान्छे बुझेको छैन, चिनेको छैन कसरी दिनु? मेरो उपस्थिति हो, म एउटा युवा हुँ, मसँग उमेर ज्यादै छ, म बिस्तारो लाग्दैछु, म निरन्तर लागिरहन्छु होइन। मैले त्यो बेलामा पनि मैले गरेकै हुँ, अहिले पनि म गरेकै छु। अब हिजो म विश्व कीर्तिमानी गरेर पनि म विश्व जितेर अनि म एउटा नगरपालिका बनाउँछु भनेर आएको मान्छे हो, मलाई के फरक पर्छ र?
जस्तै नि तपाईँ लगायत देशभरिबाट स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो भने पनि घुस खाने कर्मचारीहरू तिनै हुन्, हाम्रो सामाजिक संरचना त्यही नै हो, हाम्रो शिक्षा क्षेत्रमा प्रशस्त पूर्वाधारहरू बनिसकेका छैनन्, मेडिकल क्षेत्रमा दलालीहरूको बिगबिगी छ। ठ्याक्कै ड्रास्टिकली चेन्ज चाहिँ कसरी ल्याउनुहुन्छ, कसरी हुनसक्छ? तपाईँहरू युवा आउँदैमा सबै कुरा चेन्ज हुन्छ?
मैले देशकै कायापलट गर्छु, यहाँ चाहिँ चमत्कार गर्छु, जादु देखाउँछु भने होइन। मैले मेरो नगरपालिका मेरो कार्यालयमा मैले देखाउने हो होइन। त्योभन्दा बाहिर त अरूले पनि त अरू ठाउँमा वडा अध्यक्ष जित्न गएका होला, जनतालाई त भनेका होला नि त म यो गर्छु त्यो गर्छु।
अनि मैले भन्न खोजेको सङ्घ र प्रदेशमा उठिसकेपछि त्यो त देशको सवाल आउँछ नि त।
देशमा त बोल्ने हो, त्यहाँ भनेको त्यहाँ मैले तपाईँलाई जादु देखाउन जाने होइन, तुरुन्त चेन्ज गर्न जाने चिज होइन। जनतालाई के अप्ठ्यारो परेछ, संविधान संशोधन गर्ने जाने हो त्यहाँ होइन, नीति नियम कानुन विधि पद्धति बनाउन जाने ठाउँ हो त्यो। त्यहाँ जाने बित्तिकै के हो, मन्त्री सन्त्री भयो भने यसो अब होइन, अब यसो गर्ने होला, नत्र सांसद त्यो हल्ला गर्ने, ताली बजाउने, यास नो भन्ने त हो नि त्यहाँ। त्योभन्दा अरू त केही पनि छैन जस्तो लाग्छ मलाई। र अध्ययनशील हुनुपर्छ, त्यहाँ जाने मान्छे विज्ञ र योग्य जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने देशको चाहिँ कानुनमा कहाँ फल्ट छ होइन, त्यो कुरा टेक्निकल बाटोमा जस्तै पत्ता लगाउँछ नि कुनै एउटा टेक्निकल उसमा हेर्ने मान्छेले यहाँ फल्ट छ भनेर पत्ता लगाउँछ। नेपालको जुन संविधान बनाउने सन्दर्भमा त कमी कमजोरी भएका, त्रुटि भएका कुराहरू बनाउने होइन, देशका विषयमा सवाल उठाउने, जनताका आधारभूत आवश्यकताका कुराहरूमा सवाल उठाउने ठाउँ हो त्यो होइन। त्यो मान्छे कति क्षमतावान छ भनेर चाहिँ हामीले हेरेर चाहिँ उसलाई भोट लाउने हो जस्तो मलाई लाग्छ। किनकि त्यहाँनिर जाने बित्तिकै कसैले भोट माग्न जाँदै गर्दा म चमत्कार गरेर आउँछु भन्छ भने त्यो चाहिँ नपत्याउँदा हुन्छ। किनभने त्यहाँ भनेको संविधानका कहाँनिर कुन बुँदामा र कुन दफामा फल छ अथवा त्यसले चाहिँ जनतालाई चाहिँ के भने बाँच्न गाह्रो बनाएको छ, अथवा जनतालाई चाहिँ काम गर्नलाई अप्ठ्यारो बनाएको छ सहज बनाउन होइन, र राम्रो काम गर्नलाई कहाँ रोकिएको छ त्यो कुराहरूलाई चिर्नको लागि त्यो ठाउँ जाने हो होइन। सङ्घ र प्रदेशमा त त्यही कुरामा जाने हो नि त।
सङ्घ र प्रदेशमा पनि उम्मेदवारी दिने कुरालाई तपाईँले घुमाउरो रूपमा स्वीकार गर्नुभएको छ। तपाईँको एजेन्डाहरू के के छन् 5वटा बुँदामा तपाईँले भन्नुहोस्।
यस्तो म अहिले जाने विषयमा छुइनँ। मैले साथीहरूलाई बारम्बार भनेको छु, म जाँदिनँ नै होला सायद। मैले अहिले प्रिपेयर गरेको छुइनँ, किनभने यसभन्दा अगाडि पनि म मेयर उठिसकेको भएकोले गर्दा म महत्त्वकाङ्क्षी हुनु हुँदैन है भन्ने लाग्छ। म 5 वर्ष धैर्य गर्छु नै होला। त्यही पनि अब साथीभाइले सबैले आवश्यकता परेको छ गरौँ भन्नुभयो भने म सबैसँग मैले नै अहिले बुँदा लिएर अथवा अहिले नै बुँदा दिएर म जाँदिनँ, किनभने सरकारले घोषणा पनि गरेको छैन। जब सरकारले मिति घोषणा गर्छ त्यसपछि म सल्लाहले म विज्ञहरू राख्छु, म आफू पनि राख्छु होइन। मैले त्यति बेला मात्रै म चाहिँ सार्वजनिक गर्नेछु। म उठेँ भने पनि, उम्मेदवारी भएँ भने पनि म प्रेस मिट गरेर सबैलाई जानकारी गराएर सल्लाह लिएरै म जान्छु। म त्यत्तिकै हावाको भरमा जाँदिनँ होइन, किनभने म एकपल्ट उठिसकेको मान्छे हुँ, मलाई त्यो अनुभव छ। भोट माग्न जाने क्रममा सन्दर्भमा पनि कसरी जाने होइन, त्यो म टेक्निकली रूपमा पनि पुरै फाइन भएर एकदम चाहिँ सबै पूर्व तयारी गरेरै जान्छु। तर सरकारले पहिला घोषणा गरेर, अहिले घोषणा गर्ने त उनै छैन। अब म पछाडि ढिलो हुन्छ कि भनेर घोषणा गर्नेहरू धेरै छन् होइन। अब स्वतन्त्रभित्र पनि सबै राम्रा मान्छे छन् भन्ने कुनै ग्यारेन्टी छैन, अस्ति पनि हामीले भने हो होइन। एकपल्ट के भएछ भने डाकाहरूलाई चाहिँ पुरै हटाउनलाई एउटा देशमा विद्रोह भएछ अरे होइन। त्यो विद्रोह भइसकेपछि के भएछ भने ती डाकाहरूलाई हटाउनु पर्ने भएछ अरे, र अन्तिममा के भएछ भने अन्तिममा चाहिँ डाकासँगै गएर गठबन्धन गर्नुपर्ने भएछ अरे क्या होइन। भनिसकेपछि त्यस्तै स्थिति हुन्छ भने किन जानु होइन। होइन, देशैभरिबाट आउँछ र देशैभरि जित्ने स्थिति हुन्छ, साथीहरू सबै लाग्नुहुन्छ भने, किनभने हाम्रो सल्लाह भइरहेछ। केन्द्र के अरे स्वतन्त्र भनिसकेपछि त्यो व्यक्ति स्वतन्त्र नै हो, त्यसको कुनै सङ्गठन हुँदैन। अब चिनजान गर्नु, भेला हुनु, यसो बैठक गर्नु अथवा चाहिँ एकअर्कालाई सपोर्ट गरौँ है म पनि उठ्दैछु भनेर एकअर्कालाई सहयोग गरागरको भावना लिनु त्यो एउटा कुरा रह्यो होइन। स्वतन्त्र भएपछि हामी स्वतन्त्र नै हुन्छौँ। हामी कुनै पार्टीमा जाने अहिलेसम्म मनसाय छैन। धेरै पार्टीले अफर चाहिँ गर्नुभएको छ होइन, तर हामी जाने स्थितिमा अहिले छैनौँ। हामी स्वतन्त्रहरू जति छौँ स्वतन्त्र नै रहन्छौँ भन्नेमा छौँ। र देशैभरिबाट एउटा फेरि पनि आन्दोलन सिर्जना भयो भने हामी फेरि उम्मेदवारी दिन पछि चाहिँ पर्दैन। त्यहाँनिर राम्रो मान्छे उठायो भने हामी पार्टीलाई पनि सहयोग गर्न तयार छौँ। हामी जस्तै क्यापेबल युवा उठायो भने पार्टीकै भए पनि उसलाई त हराउन मिलेन नि त, साथ दिनु पऱ्यो कि होइन। हाम्रो त्यति पनि छैनौँ कि मै हुनुपर्छ स्वतन्त्रै उठ्नुपर्छ भन्ने पनि छैन। यदि पार्टीले गलत नेता उठाउँछ होइन, कामै गर्न नसक्ने नेता उठाउँछ, खराब पृष्ठभूमिको मान्छे उठाउँछ भने त्यसको विरुद्धमा गएर त्यसलाई हराउन चाहिँ तयार छौँ हामी। त्यो चाहिँ हो।
कार्यक्रमको हामी उत्तरार्धमा आइपुगेका छौँ। देशभरिका सम्पूर्ण युवाहरूलाई तपाईँ जस्तो ऊर्जाशील युवाको म्यासेज के छ?
म भन्न के चाहन्छु भने तपाईँहरू उठ्नुहोस्, हार्छु कि भोलि मान्छेले मजाक उडाउँछन् कि भनेर नसोच्नु। मेरो पनि उडाए धेरै, मैले सहेँ होइन, उडाए। कसैले भन्छ जेब्रा चुनाव चिन्ह लिएको थिएँ, चित्रकार के गधा आयो अरे, गधा कहाँ छ गधा भन्छन्, कसैले के भन्छन् होइन। यति त्यो पार्टीका मान्छेले चेप्छन् भन्छन्, हाम्रोमा हाल्यो भने सबै सदर हुन्छ, त्यसले माग्यो भने त्यो सबै बजार हुन्छ। अनेक समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, तर त्यसलाई चिर्नुपर्छ होइन। एउटा विद्रोह गर्न छोड्नु हुँदैन, गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ। किनभने सकारात्मक थियो नि त त्यो, मलाई थाहा छ। मैले चाहिँ अब कुनै चाहिँ अब के अरे त्यस्तो गलत काम गरेको थिइनँ। म एउटा आखिरीमा उम्मेदवार नै भएको हुँ होइन। उम्मेदवार हुँदैमा कुनै अपराध गरेको हुइनँ। नेपालको कानुन विधि पद्धति संविधान सबैले दिएर म योग्य भएपछि उम्मेदवारी मलाई निर्वाचन आयोगले आधिकारिकता दिएको थियो, म उठेको थिएँ। त्यसमा मलाई के लाग्छ भने तपाईँहरूले कसैले के भन्छ कि दाजु उठ्यो भने फलानु उठ्यो भने दाजु उठ्यो भने दाजुको विरुद्ध पनि लाग्नुहोस् होइन। शोषकी सामन्ती छन् त्यसको पनि विरोध गर्नुपर्छ होइन। डाका फटा छन् त्यसको विरोध गर्नु परेन, गर्ने हो होइन। तर बुझेर गरेर उठ्नुभयो अथवा चाहिँ तपाईँहरूले युवाहरूले कतिपय हुन्छ क्षमता हुँदाहुँदै पनि अब फलानुले के भन्छ, दिलानुले के भन्छ, दाइले के भन्छ, काकाले के भन्छ, अर्कोले के भन्छ भनेर डराएर जुन बस्ने स्थिति छ होइन, हामी डिप्रेसनसम्म पुग्छौँ क्या त्यो कारणले गर्दा। छोड्नुहोस् सबै यो दुनियाँमा थाहै भन्ने केही छैन, सबै अस्थायी हो। हामी यो मान्छे पनि अस्थायी हो। यी पदहरू भनेका लोभ मोह यी सबै कुराहरू अस्थायी हो होइन। अस्थायी चिजको लागि केही राम्रो गर्न सकिन्छ भनेर जाने हो, सकुन्जेलीसम्म गर्ने हो। नराम्रो नगरौँ जहिलेसम्म मनमा लाग्छ होइन, नराम्रो नगरौँ भनेर सोचि नै रहने हो, सोच्ने हो। तर त्यो गर्दा गर्दै पनि अब कहिलेकाहीँ अब भुलचुक मिस्टेक भएछ भने त्यो आफ्नै कुरा रह्यो होइन। तर हामीले सकारात्मक परिवर्तनको लागि आन्दोलन गर्नुपर्छ। हामी लागौँ, देशैभरिबाट लागौँ। म आम युवाहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, लाग्नुहोस्, सम्भावना छ। अरूले गरेन भनेर अरूलाई प्रश्न मात्रै उठाउने होइन, त्यसको प्रश्न सँगसँगै जवाफ पनि लिएर जाने हो।
जवाफ भनेको हामी जब उभिन्छौँ तब जवाफ मिल्छ होइन।
इबीवाला है।
गर्नलाई कति गाह्रो रहेछ भन्ने कुरा पनि बुझिन्छ होइन, सबै कुरा बुझिन्छ।
तेल चाहिँ अलि बढाएर बढाउँछ।
त्यो भएकोले गर्दा लाग्नुहोस्, यहाँ सम्पूर्ण देशभरिबाट जहाँ जहाँबाट हेर्नुभएको छ विश्वभरिबाट लाग्नुहोस्।
त्यो सरकारले दिएको कुरोमा सहुलियत दिन सक्नु पर्ने भने खै
अरूको विरोध गरेर खोइरो खनेर मात्रै नबस्नुहोस्, आफै जानुहोस्, आफूलाई आफैले आणविक भट्टीमा हालेर परीक्षण गर्ने अवसर छ।
सरकारले इलेक्ट्रिकमा सहुलियत
जानुहोस्, सङ्घ र प्रदेशमा जानुहोस्, उठ्नुहोस्, भोट माग्नुहोस्, जनताले जिताएछन् भने उनीहरूको आवाजलाई महत्त्वका साथ चाहिँ स्थान दिएर बोल्ने काम गर्नुहोस् भन्न चाहन्छु।
बिहान साफ त्यही बेलुका साफ हिसाबमा।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई भने हामी
हस्, मलाई पनि समय दिनुभयो, मेरा केही भनाइहरू राख्ने अवसर दिनुभयो।
होइन, उहाँलाई चाहिँ बानी नै छ, पहिले पनि खटेको मान्छे हो, भाँडा
आगामी दिनमा पनि यसरी लुकेर रहेका कला प्रतिभा भएका व्यक्तित्वहरूलाई स्थान दिने काम गर्नुहोला।
अहिले भर्खर लाग्यो।
तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
हजुर।